नमस्कार, जनहित अनलाइनमा तपाईलाई स्वागत छ। आज हामी कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा नगर प्रवक्ता विष्णुप्रसाद पौडेलसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। दुई पटकसम्म निर्वाचित भइसकेपछि के के विकासका कामहरू भए, वडाको विकास कसरी भइरहेको छ, आगामी योजनाहरू के कस्ता रहेका छन्, यी विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। सँगै उहाँलाई लाग्ने आरोपको बारेमा पनि आज हामीले उहाँसँग प्रतिक्रिया लिनेछौँ। म वडा अध्यक्ष पौडेललाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद सचेतन भाइ।
हामी आज दुई पटकसम्म निर्वाचित वडा अध्यक्षको रूपमा तपाईँलाई पाएका छौँ र तपाईँ आज हामी जनहित अनलाइनसँग हुनुहुन्छ। विशेष गरी तपाईँले पहिलो कार्यकालमा केही राम्रा काम गरेको र बाणगङ्गा नगरपालिका वडा नम्बर 2 तपाईँको राजनीतिक दल यानि कि नेकपा एमालेको राम्रो पकड एरिया भएको क्षेत्र भएकाले पनि दुई पटकसम्म यहाँका जनताले तपाईँलाई जिताए। पहिलो कार्यकालमा धेरै राम्रा काम पनि गर्नुभयो, तर पछिल्लो कार्यकालमा अर्थात् यो कार्यकालमा वडा अध्यक्ष विष्णुप्रसाद पौडेल केही हौसिए, केही मातिए, जनभावना अनुसार वडावासीको भावना अनुसार केही काम गर्न सकेनन् भन्ने गुनासो व्यापक रूपमा अहिले आएको छ। आजको यो अन्तर्वार्ता यहीँबाट सुरु गर्न चाहन्छु मैले। यो विषयमा के भन्नुहुन्छ?
यो वास्तवमा विष्णु पौडेल मातिएको, हौसिएको वा अघिल्लो कार्यकालको तुलनामा यो कार्यकालमा काम नगरेको भन्ने बिल्कुल सही कुरा होइन। म अघिल्लो कार्यकालमा बरु केही अनुभवको कमी थियो, सिक्ने दौरानमा थिएँ र यो दोस्रो कार्यकालमा आइपुग्दा म अझ धेरै परिपक्व र वडा र वडावासीहरूको बारेमा बेसी जानकार, अनुभवी भएर नै कामहरूलाई व्यवस्थित लक्ष्य र उद्देश्यका साथ अबको 3 वर्षमा यो वर्षको बजेट कार्यान्वयन सहित अझै हामी 3 वर्षको बजेट कार्यान्वयनको तयारीमा छौँ। यो 3 वर्षको बजेट कार्यान्वयन गर्दा वडाको पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि लगायतका विषयवस्तुहरू कहाँ पुर्याउने भन्ने बडो स्पष्ट धारणाका साथ, स्पष्ट योजनाका साथ हामी अथवा म र मेरो वडा समिति अगाडि बढिरहेको छ। त्यस कारणले वडा अध्यक्ष दोस्रो कार्यकालमा निर्वाचित भइसकेपछि हौसियो कि भन्ने कुरा बिल्कुल गलत हो। त्यसमा कुनै सत्यता छैन। कहीँ कसैले 84को चुनावलाई ध्यानमा राखेर यो खालका अनग्रल कुराहरू गरेका पनि हुन सक्छन्। समुदायमा विभिन्न खालका विभिन्न उद्देश्यका व्यक्तिहरू हुन्छन्। कहीँ कतैबाट त्यस्तो भएको भए पनि त्यसमा कुनै सत्यता पनि छैन र म जति धेरै भारी बोक्न पायो त्यति नै खुसीका साथ, त्यति नै इमान्दारीका साथ, त्यति नै जिम्मेवारीका साथ लगनशील ढङ्गले काममा लाग्ने मान्छे हो। त्यो हुँदा मबाट त्यो खालको कमजोरी हुने त कुनै सम्भावनै छैन।
तपाईँलाई अवश्य पनि पहिलो कार्यकालमा राम्रै काम गरेका कारणले यहाँको पिपरावासी सँगै वडा नम्बर 2 वासीले जिताए। अब हामी धेरै विषयमा पनि कुराकानी गर्न छ। त्योभन्दा पहिला सुरुमा चाहिँ तपाईँले पहिलो 5 वर्ष र यो करिब 2-2.5 वर्षको अवधिभर यी चाहिँ महत्त्वपूर्ण कामहरू वडा नम्बर 2 मा भएका छन् भन्ने विभिन्न महत्त्वपूर्ण कामहरू बुँदागत रूपमा भन्न सक्नुहुन्छ?
सक्छु कि नसक्नु, आफूले गरेका कामहरू बुँदागत ढङ्गले भन्न नसकिने कुरै छैन। हामी अघिल्लो वर्ष वास्तवमा हामी क्रमागत योजनामा, पूर्वाधारतर्फ क्रमागत योजनामा नै अगाडि बढिरहेका छौँ। एक ठाउँबाट सुरु गरेको कामलाई त्यसको टुङ्गोमा पुर्याउने यहाँहरूलाई जानकारी नै छ। वडामा थोरै बजेट आउँछ र अहिले पछिल्लो समयमा पूर्वाधारतर्फ वास्तवमा सडक कालोपत्रे नै विकास भयो भन्ने धारणा छ। हामी सडक कालोपत्रेका कामहरू एक ठाउँबाट सुरु गरिसकेपछि आफ्नो वडाको सीमासम्म, अन्त्यसम्म पुर्याउने लक्ष्यका साथ क्रमागत योजनाहरूलाई नै प्राथमिकतामा राखेर अगाडि बढिरहेका छौँ। त्यसकारण हामीलाई बजेट निर्माणमा खास ठुलो समस्या पनि आउँदैन। हामी लगातार ती योजनाहरूलाई नै सम्पन्न गर्ने गरी बजेटलाई व्यवस्थापन गरेका छौँ। त्यसै गरी हामी राष्ट्रिय स्तरका योजनाहरू पिप्रा अस्ताल चोकदेखि अर्घाखाँची जाने सडक अनि लखन चोकदेखि लबनी जोड्ने सडक को पनि धेरै भाग 2 नम्बर वडाभित्र पर्ने यी योजनाहरू हामी राष्ट्रिय स्तरमा सङ्घका प्रदेशका मान्यज्यूहरूसँग लबिन गरेर निरन्तरको प्रयत्नपछि दुईटै योजनाहरू करिब करिब उत्तरतर्फ जाने केही बाँकी छ। मैले यो वर्ष पनि बजेटको त्यसमा व्यवस्था भएको हुँदा सो योजना पनि सम्पन्न हुनेछ। यसै गरी वडाभित्रका अरू महत्त्वपूर्ण सडकहरू हामीले निर्माणको काम सम्पन्न गरिसकेका छौँ। गएको वर्षदेखि हामी नालीहरू वास्तवमा यो कृषिमा मूल पेसा कृषि नै हो र कृषिमा सिँचाइ प्रणालीमा सहज होस् भन्ने उद्देश्यका साथ र सडक पनि व्यवस्थित होस् भन्ने मनसायका साथ सडकको दुवैतर्फ नाली निर्माण गर्ने र नालीले दुईटै काम गर्ने, नालीको पनि काम गर्ने, कुलोको पनि काम गर्ने। यो गएको आर्थिक वर्षमा हामी धेरै नाली निर्माणका कामहरू पनि सम्पन्न गरेका छौँ। त्यसै गरी शिक्षातर्फ यहाँहरूले देखि नै रहनु भएको छ। हामी वास्तवमा परदेशमै देशमै उत्कृष्ट प्राविधिक धारतर्फ उत्कृष्ट हाम्रो जनता माविले अहिले पनि त्यो पुरस्कार अस्ति भर्खर प्राप्त गरेको छ। र यसै गरी हामी साधारणतर्फ पनि अब्बलता नै हासिल गरेका छौँ। हामी संस्कृत पाठशाला प्रदेशकै सबभन्दा ठुलो नमुना संस्कृत पाठशाला नन्दनगरमा सञ्चालन गरिरहेका छौँ। जनता मावि देशव्यापी रूपमा शैक्षिक जगतमा एउटा नयाँ चाहिँ सामुदायिक विद्यालयतर्फ इतिहासै रच्ने गरी अगाडि बढेको छ। वडाभित्र रहेका संस्थागत विद्यालयहरूले पनि त्यो ढङ्गको गुणस्तरीय नै शिक्षा सिकाइको प्रक्रियालाई अगाडि बढाइ नै रहेका छन्। स्वास्थ्यतर्फ पनि यही वडाभित्रै रहेको पिप्रा अस्पतालले अहिले धेरै ठुलो फड्को मारिसकेको छ। हामी अपरेसन अनि पोस्टमार्टम सहितका सेवाहरू सुचारू गरेका छौँ। म वडा अध्यक्ष हुने बेला पिप्रा अस्पतालमा मुस्किलले दिनमा 10-20 जना 25 जना पेसेन्टहरू आउने र उहाँहरू सबैको गुनासो फेरि वडा अध्यक्षले सुन्न पर्ने त्यो स्थितिको अस्पताल आज दिनमा 250, 300, 400सम्म सेवाग्राहीहरू आउने र अहिले पिप्रा अस्पतालबाट गुणस्तरीय सेवा पाउन सकिएन भनेर एउटा पनि फोन करिब करिब नआउने हामी यो स्थितिमा पुगेका छौँ भने अर्को निकै जटिल समस्याको रूपमा देखिएको थियो छाडा पशु चौपाई। हामी यो छाडा पशु चौपाई व्यवस्थापन पनि म नगरपालिकाको संयोजक पनि भएको हुनाले नगरभरि र त्यसको सबभन्दा धेरै चपेटामा रहेको 2 नम्बर वडा थियो। अहिले करिब करिब त्यसको हामी धेरै प्रतिशत काम सम्पन्न गरेका छौँ। विद्युतीकरणको क्षेत्रतिर हेर्नुहुन्छ भने पनि म वडा अध्यक्ष हुने बखतमा धेरै गाउँहरूमा मुस्किलले पङ्खा पनि चल्न नसक्ने लाइट डिमको समस्या थियो। हामी धेरै ट्रान्सफर्मर, बिजुलीका तार, पोल सबै कुराहरूलाई व्यवस्थित गरेर अहिले विद्युतको क्षेत्रमा थोरै मात्रै अब समस्याहरू छन्, अन्यथा हामी करिब करिब विद्युतको समस्याबाट मुक्त मुक्त तहमा वडालाई पुर्याइसकेका छौँ। अलि विपन्न वर्गहरूको निमित्त हामी अघिल्लो कार्यकालमा करिब करिब 400 मिटरहरू त हामी निःशुल्क वडावासीहरूलाई वितरणको चाहिँ व्यवस्था मिलाएका हौँ र यो वर्ष अब हामी राष्ट्रिय सूचकलाई पुरा गर्ने पूर्ण सरसफाइयुक्त वडा 2 नम्बर वडाबाट घोषणा गर्ने नीति कार्यक्रममा पास भइसकेको छ। अब हामी बर्सात सकिएपछि त्यो कार्यक्रमलाई पनि निरन्तरताका साथ अगाडि बढाउँछ। यही ढङ्गले अरू धेरै दैनिक प्रशासनिक कामहरू, वडावासीहरूका अन्य खालका समस्याहरू त ती मेरा एकदम नियमित, त्यसमा कुनै समय छैन, सीमा छैन। म जति बेला पनि उहाँहरूको साथैमा छु, घर घरमै छु, बस्ती बस्तीमै छु। त्यो हुँदाखेरि वास्तवमा यथार्थमा गएर बुझ्ने हो। वडाभन्दा बाहिर बस्ने मान्छेहरूले के भन्छन् मलाई थाहा छैन। मेरो वडाभित्रका वडावासीहरूसँग सोध्नुभयो भने वास्तवमा वडा अध्यक्ष या वडा समितिप्रति खास गुनासो छ जस्तो मलाई लाग्दैन। यो ढङ्गले हामी काममा लागेको स्थिति हो।
जस्तो पहिलो 5 वर्ष र यो कार्यकालको यहाँसम्म आइरहँदा तपाईँ आफूले गरेको कामप्रति अथवा वडा परिवारले गरेको कामप्रति साँच्चै सन्तुष्ट हुनुहुन्छ अथवा हरेक गाउँ बस्ती टोललाई समेटेर बजेट बाँडफाँडदेखि विकास निर्माणहरू भएका छन् अथवा सबै गाउँ टोलका वडावासीहरू, गाउँ टोल बस्तीहरू वासीहरू सन्तुष्ट छन् त?
अब यस्तो छ, हामीले अहिलेसम्म पनि गर्न नसकेको, गर्ने तीव्र चाहना हुँदाहुँदै पनि गर्न नसकेको काम हामी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई उहाँहरूले भोग चलन गरिरहेको जमिनको मालिक बनाउने कुरा हामी सम्पन्न गर्न सकेका छैनौँ। यो नगरिरहँदा करिब करिब वडाको मलाई लाग्छ 35 देखि 40% भूभाग या बासिन्दा त्यस्तो खालको प्रकृतिको जमिनमा बस्नुहुन्छ। उहाँहरूको मुख्य समस्या या मुख्य चाहना या पहिलो प्राथमिकता त्यही नै हो।
जस्तो म यतिनिर एउटा प्रश्न गर्न चाहन्छु, जस्तो केही समय अगाडि यहाँका वनले, यहाँको तलको वनले पनि त्यो अव्यवस्थित बसोबासीलाई हटाउँदै आफ्नो वनको त्यो अतिक्रमण क्षेत्र खाली गर्न भनिरहेको थियो, केही बलजस्ती पनि गर्यो होइन, पोहोर साल पनि र अहिले पनि।
त्यसकारणले
त्यसमा जस्तो वन र सम्बन्धित निकाय जस्तो नगरपालिकासँग कोअर्डिनेसन नमिलेको हो कि भन्ने पनि कति कति देखिन्छ, किनकि वनले छोड्दै भन्छ तर त्यहाँको स्थानीयवासी चाहिँ हामी 30-40 वर्षदेखि बसिरहेका छौँ, हामीलाई कि त नगरपालिकाले पहिलेदेखि नबस भनेको भए, पानी बिजुली नदे भनेको भए, नदिएको भए हामी बसिन्न थियो होला, तर पानी बिजुली पनि नगरपालिका दियो, तर अहिले फेरि वनले हटाउन खोजिरहेको छ, त्यो गुनासो व्यापक रूपमा आइरहेको छ। त्यो विषयमा के हो?
यो वास्तवमा नेपालमा सबभन्दा विरोधाभासपूर्ण स्थिति यहीँनिरै छ। एउटै सरकार हो, एउटै मन्त्रीमण्डल हो र एउटा मन्त्रालयले ठेक्का बन्दोबस्त निकाल्छ, बजेट विनियोजन गर्छ र फेरि वन मन्त्रालय या वन मन्त्रालय मातहतका कार्यालयहरूले त्यसलाई रोक्ने गर्छन्। यो वास्तवमा असाध्यै दुविधापूर्ण स्थिति छ। एउटै देश एउटै सरकार भइसकेपछि कमसेकम पनि नीतिगत रूपमा स्पष्ट भएर क्लियर भएर योजनाहरू छुट्याउने, बजेट विनियोजन गर्ने भने काम गर्न धेरै सजिलो हुने थियो। यो विडम्बनाको कुरा हो। यो हामीले स्थानीय तहले गरेर सम्भव नहुने काम हो। फेरि पनि हामी 2 नम्बर वडाको दक्षिण साइडमा कोनिया क्षेत्रतिर अघिल्लो आर्थिक वर्षमा केही वन कार्यालयबाट बसोबास गरिरहेका बासिन्दाहरूको घर भत्काएको पनि होइन, जमिनबाट विस्थापित गरेको पनि, उहाँहरूले भोगचलन गरेको जमिनबाट विस्थापित गरेको पनि होइन, उहाँहरूको जो अगाडि जाने निकासमा तारबार गरिदिएको स्थिति हो। र त्यसमा हामी स्पष्टसँग के भनेका छौँ भने नेपाल सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको विषयमा स्पष्ट धारणा या निर्णय नलिँदासम्म जो जुन अवस्थामा बसिरहनु भएको छ उहाँहरूलाई त्यही अवस्थामा रहन दिनुपर्छ। हामी निर्वाचित भएर आउँदा जे अवस्था थियो, जति उहाँहरूले भोगचलन गर्नुभएको थियो, त्योभन्दा हामी 1 मिटर पनि नयाँ अतिक्रमण गर्ने कुरालाई निरुत्साहित गरेका छौँ। पूर्ण रूपले निरुत्साहित मात्रै होइन, पूर्ण रूपले रोकेका नै छौँ, रोक्छौँ। तर जो गत विगतमा विभिन्न कालखण्डमा विभिन्न कारणले नागरिकहरूले भोगचलन गर्दै आउनुभएको जमिनलाई अहिले नेपाल सरकारको स्पष्ट दृष्टिकोण या नीति नआउँदासम्म उहाँहरूलाई चलाउन पाइन्न, छुन पाइन्न भन्ने मान्यतामा अहिले पनि नगरपालिका छ, 2 नम्बर वडा पनि छ। सोही अनुसार हाम्रो वडाभित्र जो जसले जुन प्रकृतिबाट जुन प्रक्रियाबाट जे जति जमिन भोग गरिरहनु भएको छ सो यथावस्थामा नै हुनुहुन्छ। अहिलेसम्म त्यसमा कुनै फरक परेको स्थिति
जस्तो यहाँ तलको वनलाई भलै यो वडा नम्बर 2 हो, केही वडा नम्बर 10 तिर अथवा मेबी 11 तिर पनि त्यस्तो भएको थियो। यहाँको वनले चाहिँ अहिले वर्ष पनि रोपेको खेतमा त्यो जेसिबी लगाएर त्यसलाई चाहिँ आफ्नो क्षेत्रलाई नियन्त्रणमा लिएको थियो। तपाईँले भन्नुहुन्छ सरकारले त्यहाँ बसेका बासिन्दालाई सम्बन्धित ठाउँमा नसार्दासम्म अथवा उनीहरूको लागि चाहिँ केही आधार दिँदा नदिँदासम्म हामीले चाहिँ त्यो गर्न दिँदैनौँ अथवा वनलाई चाहिँ त्यो रोक्छौँ भन्नुभएको छ। तर पनि हरेक वर्ष यहाँका केही वनले चाहिँ त्यस्तो गरिरहेका छन् अथवा उनीहरूको अतिक्रमण क्षेत्र भनेर जनताले उपभोग गरिरहेको त्यो जमिन लिने प्रयास गरिरहेका छन्, तर तपाईँले चाहिँ त्यसो भन्नुहुन्छ।
नै। यसमा यस्तो छ, हामी अलिकति के छ भने नागरिकहरू, अब मैले कसैलाई यो वडा त्यो वडा यो व्यक्ति त्यो व्यक्ति
मैले हजुरलाई नगर प्रवक्ता भएको कारणले पनि सोधेको।
नै मैले भनेर त्यसरी दोष लगाउन चाहन्न, तर आम हाम्रो नेपाली प्रवृत्ति भन्छु मैले, नेपाली प्रवृत्ति के छ भने रोकटोक नहुँदासम्म हामी नागरिक वास्तवमा जिम्मेवार पनि छैनौँ कि जति अगाडि जान सकिन्छ, जति धेरै अतिक्रमण गर्न सकिन्छ त्यसमा लगातार अगाडि बढिरहने यो परिपाटीलाई कहीँ न कहीँ कसैले न कसैले त रोक्न पर्यो। 10 नम्बर वडामा भएको पनि वास्तवमा धेरै अब अहिले गएर हेऱ्यो भने पनि त्यहाँ त्यति सहज प्रकृतिका जमिन देखिन्नन्, जो कसैले पनि देख्न सकिने कुराहरू हो र त्यसको लिमिटेसनभन्दा बाहिर जाने पनि कतिपय स्थितिहरू देखिएको छ। त्यसलाई कहीँनिर कहीँ न कहीँनिर कसैले न कसैले रोक्न पर्ने चाहिँ स्थिति हुन्छ। मैले सुरुमै अघि नै भनिसकेँ, हामी निर्वाचित हुँदा जति अतिक्रमित थियो त्योभन्दा बढी त हामी बढ्न नदिने पक्षमा हामी प्रष्ट छौँ यसमा।
हुन्छ, यो विषयमा फेरि कुनै दिन कुरा गरौँला। अहिले चाहिँ अब म हुन्छ, कि ल्याएर कुरा गरौँ उसहरू त्यो
पर्दैन, एकैछिन सकौँ।
हुन्छ, त्यो विषयमा कुनै दिन फेरि कुरा गरौँला। जस्तो अब म केही नगरपालिका र सिङ्गो वडातिर पनि जान चाहन्छु। नगरपालिकामा पनि तपाईँकै राजनैतिक दल नेकपा एमालेकै मेयर हुनुहुन्छ, यद्यपि मेयर उपमेयर चाहिँ सिङ्गो नगरवासीकै हो, तथापि तपाईँकै राजनीतिक दलको बढी मेयर उपमेयर अथवा धेरै वडा अध्यक्षहरू हुनुहुन्छ। यस कारणले पक्कै पनि नगरपालिकामा अथवा वडामा काम गर्नको लागि त्यस्तो रोकटोक छैन होला। तथापि तपाईँहरूलाई कस्तो नगरपालिकामा र सिङ्गो वडामा चाहिँ अरू राजनीतिक दलबाट काम गर्न कतिको सहज वातावरण सिर्जना भएको छ, कस्तो सहयोग भइरहेको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, एकाध अपवाद बाहेक बाणगङ्गा नगरपालिकाभित्र बाणगङ्गा नगरपालिकाले वा स्थानीय सरकारले ल्याएका नीति कार्यक्रम र बजेटहरूलाई कार्यान्वयन गर्ने कुरामा राजनीतिक दल लगायत नागरिक स्तरबाट वास्तवमा पूर्ण रूपमा सहयोग नै छ। एकाध अपवाद मैले भनिहालेँ, कहीँ कतै कुनै चाहिने आशयले दुराशयले केही चाहिने खटपट भएको होला, त्यो नगण्य मान्छु मैले। अन्यथा हाम्रा सबै नीति कार्यक्रम र बजेटहरू निर्बाध ढङ्गले नै अगाडि बढेका छन्। यसमा सबैको साथ सहयोग छ। खालि हामीलाई कमी के छ भने हाम्रा आवश्यकताहरू असाध्यै धेरै छन्, बजेट सीमित मात्रामा आउँछ। यो सीमित बजेटबाट असीमित हाम्रा मागहरूलाई, नगरवासीका चाहनाहरूलाई पुरा गर्ने, सम्बोधन गर्ने कुरा नै हाम्रो समस्या हो, अरू खासमा समस्या छैन।
केही समय अगाडि यहाँको प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेसले पनि शिक्षा क्षेत्रमा केही विवाद अथवा चित्त नबुझेका कारणले केही ज्ञापन पत्र पनि बुझाएको थियो। काङ्ग्रेस असन्तुष्ट नै हो नगरपालिकाप्रति?
होइन, यस्तो छ, राजनीतिक दल जो यो नगरपालिकाको सरकारमा आउने दावा गरिरहेको छ, गर्छ, हिजोका निर्वाचनका परिणामहरूले पनि त्यो देखाइरहेको छ र भोलिको वास्तवमा परिणाम पनि त्यही दिशातर्फ नै जानेछ। त्यो अवस्थामा प्रमुख चाहिने दल, विपक्षी दल त नभनौँ, स्थानीय तहमा सत्तापक्ष र प्रतिपक्षको परिकल्पना गरिएको छैन। यद्यपि मुख्य प्रतिस्पर्धी राजनीतिक दलले केही न केही यो सरकारलाई खबरदारी गर्ने कुराहरू, ध्यानाकर्षण गर्ने कुराहरू स्वाभाविक हुन्। यी सामान्य घटनाहरूलाई हामी ठुलो दूरी बढ्यो, असहयोग भयो भन्ने ढङ्गले लिँदैनौँ। यद्यपि त्यो ज्ञापन पत्र बुझाउन जाने दिनको कुरामा म आफै पनि प्रत्यक्ष सहभागी छु। त्यसमा केही थोरै चाहिँ असमझदारी भएको जस्तो त देखिएको, तर पछि फेरि त्यो समस्याको रूपमा रहेको छैन। त्यसलाई हामीले सहजतापूर्वक फेरि घुलमिल गरिसकेका छौँ। त्यो हुनाले लोकतन्त्रमा आफ्ना मागहरू राख्ने र सरकारमा बसिरहेको या सरकारको नेतृत्व गरिरहेको नेतृत्वलाई आफ्ना विषयहरूमा जानकारी गराउने, दबाब गराउन सिर्जना गर्ने र आफ्नो कुरा पनि सकेसम्म लागू गराउन खोज्ने कुरालाई त्यसलाई अन्यथा लिनु हुँदैन। हामी स्वाभाविक ढङ्गले सरल प्रक्रियाका साथ ग्रहण गर्छौँ।
हुन्छ, हामी वडातिर नै फर्कन चाहन्छौँ। जस्तो वडामा तपाईँ 5 वर्ष पहिलो र अहिले यहाँसम्म आइराख्दा कृषि क्षेत्रमा चाहिँ के कस्ता काम भएका छन् त्यो विषयमा पनि कुराकानी गरौँ।
कृषिमा मैले अघि नै पनि भनिहालेँ, हामी सिँचाइको प्रणालीलाई सहज बनाउनको निमित्त नहरहरू निर्माणको प्रक्रिया अगाडि बढाइरहेका छौँ। मेरै वडामा मै वडा अध्यक्ष भइसकेपछि 4वटा जति हामी डिप बोरिङहरू त्यो जो ठुलो लगानीमा 75-80 लाखको लगानीमा सम्पन्न हुन्छन्, ती बोरिङहरू हामी गाडेर पनि अब सञ्चालनमा ल्याइसकेका छौँ। त्यसै गरी साना साना क्याप्टिभ बोरिङहरू पर्याप्तै मात्रामा हामीले गाडिसकेका छौँ। त्यसै गरी कुलो पक्की गर्नुको साथै साथमा साँचाहरू बनाइदिने कामहरू पनि गरेका छौँ, जसले सिँचाइ प्रणालीलाई सुविधायुक्त बनाओस् भन्ने छ। त्यसै गरी हामी कृषकका विभिन्न समूहहरू गठन गरेर उहाँहरूको निर्णयअनुसार हामी बिउहरू उपलब्ध गराउने, कीटनाशक औषधिहरू उपलब्ध गराउने यो काम पनि हामी गरिरहेका छौँ। र सानातिना अनुदानका कार्यक्रमहरू केही वडाको तर्फबाट, केही नगरपालिकाको तर्फबाट, केही प्रदेश सरकारको तर्फबाट पनि हामीले उहाँहरूलाई अनुदानको पनि व्यवस्था गरेका छौँ। र यो कृषि र वास्तवमा पशुपालन एक आपसमा जोडिएको विषय हुनाले हामी पशुपालनतर्फ पनि यहाँ पशुपालन या कृषिको क्षेत्रमा क्रियाशील सहकारी संस्थाहरूलाई पनि हामी धेरै सहयोगहरू पुर्याउँदै आएका छौँ। हामी घाँसका बिउहरू उपलब्ध, सिजन अनुसारको घाँसका बिउहरू उपलब्ध गराउने पनि गरिरहेका छौँ र वास्तवमा पशुपालन कृषकहरूका निमित्त दुधमा पनि अनुदान दिने कि भन्ने विषयमा यो वर्ष काफी हाम्रो छलफल भएको हो। अहिले अलि तयारी कम भएको हुँदा हामी त्यसलाई निर्णय गर्न सकेनौँ। आउने आर्थिक वर्षबाट सायद हामी दुधमा पनि केही नगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट अनुदानको व्यवस्था गर्छौँ। यो हाम्रो वडाको मात्रै कुरा होइन, सिँगै नगरपालिकाभरि सबै वडाहरूमा यो ढङ्गले चाहिँ हामी गतिविधिहरू अगाडि बढाइरहेका छौँ। तरकारी खेतीतर्फ पनि अहिले किसानहरूको ध्यान आकर्षण भएको देखिन्छ। हामी यहाँले देखि नै रहनु भएको छ, 3 नम्बर र 11 नम्बरको बिचमा पर्ने क्षेत्रमा ठुलो चाहिँ चिस्यान भण्डारण को काम पनि अगाडि बढाइरहेका छौँ। यो वर्ष पनि त्यसमा बजेट व्यवस्था भएको छ। यसै गरी अन्य वडाहरूमा पनि साना साना चिस्यान भण्डारहरू पनि बनाउने भन्ने योजनाका साथ अगाडि बढिरहेका छौँ।
चिस्यान भण्डारको कुरा आयो, त्यो चिस्यान भण्डार त धेरै समय भयो, केही काम हुनै सकेन भन्ने गुनासो छ।
होइन, चिस्यान भण्डारमा जति हामीले छिटो काम भइदिए हुन्थ्यो भनेका छौँ, त्यसमा ढिलाइ त भएको छ।
खास खास के कारणमा ढिलाइ भएको होला?
कारण त अरू केही होइन, बजेटकै अभाव हो। अघिल्लो वर्ष सङ्घीय सरकारको अलि बजेटहरू हामी समयमा प्राप्त गर्न सकेनौँ। वार्षिक नीति कार्यक्रममा आएर पनि बजेट अभावमा कार्यक्रम लागू हुन सकेन अथवा कार्यान्वयन भएन। यो वर्ष छ, यो वर्ष समयमा नै त्यसको ठेक्का बन्दोबस्त हुन्छ र काम सम्पन्न हुन्छ, केही अगाडि बढ्छ। जहाँसम्म हामी हाम्रो कार्यकालभरिमा त्यसलाई निर्माण काम सम्पन्न गरेर सञ्चालनमा ल्याउँछौँ।
जस्तो हामी कृषिका कुरा गरिसकेपछि कृषिसँगै एउटा जोडिएको अर्को यो नेपालकै समग्र समस्या हो, रोजगार, बेरोजगार बढिरहेको छ, शैक्षिक बेरोजगार पनि बढिरहेको छ। भलै वडाको बजेट थोरै हुन्छ, वडामा रोजगार सिर्जना गर्नको लागि वडाले नसक्ला, तथापि यहाँका केही समस्या रोजगारसँग सम्बन्धित केही समस्या समाधान गर्नको लागि वडालाई पनि त्यो काम गर्न सक्छ। सँगै तपाईँ नगर प्रवक्ता हुन्छ, नगरपालिकामा पनि तपाईँले त्यस सम्बन्धी कुरा राख्न सक्नुहुन्छ, विषय उठाउन सक्नुहुन्छ। नगरपालिकाले र सिङ्गो वडाले चाहिँ यो रोजगारको क्षेत्रमा कसरी काम गरिरहेको छ?
यो राष्ट्रिय रूपकै समस्या हो, यहाँले पनि भनिहाल्नुभयो। अब हाम्रोमा धेरै ठुल्ठुला उद्योग धन्दाहरू, कल कारखानाहरू वास्तवमा खोल्न सक्ने पनि खोलेर चलाउन सक्ने कुरा चाहिँ बहुत चुनौतीपूर्ण कुरा छ। छिमेकी विशाल राष्ट्र औद्योगिक राष्ट्रको रूपमा आफूलाई विकास गरिरहेको छ। खुल्ला सिमाना छ। खुल्ला सिमाना भएको कारणले त्यहाँ उत्पादन हुने र हामीले यहाँ उत्पादन हुने वस्तु वास्तवमा मूल्यको हिसाबले, लगानीको हिसाबले सन्तुलन मिल्दै मिल्दैन। खुला सिमाना भएको हुँदा त्यही वस्तु यहाँ महँगो र उताबाट आउने सस्तो भइसकेपछि स्वाभाविक ढङ्गले हामीले सस्तो वस्तु नै किन्ने गर्छौँ। त्यो हुँदा ठुला ठुला उद्योग धन्दा कल कारखानाहरू चलाउने कुरा अहिले गफ गरेर भएन। अलि यो राष्ट्रिय रूपकै समस्याको कुरा हो। राष्ट्रिय रूपमै बलियो नीति नबन्दासम्म यो समस्या हाम्रो मात्रै चाहनाले हल हुन सक्दैन। बाँकी साना साना उद्योगहरू, खास गरी कृषि पशुपालनसित सम्बन्धित पेसा व्यवसायहरूलाई नै हामीले मूल पेसा र व्यवसाय बनाएर अगाडि जान पर्ने स्थिति देखिन्छ। त्यसमा अहिले नगरपालिकाको ठुलै हिस्सा त्यो पेसातर्फ आकर्षित भएको देखिन्छ। र बिचमा कस्तो भयो भने गाई पालन, पशुपालनतर्फ गाई पाल्ने किसानहरू, फर्महरू त धेरै बढे, तर समस्या के भयो भने गाई बुढो हुने, थारो हुने बाछोहरू जन्मियो भने किसान समस्यामा पर्यो। अब त्यसलाई के गर्ने?
म यति काट्न चाहन्छु, जस्तो तपाईँले नगरपालिकाले पनि अहिले ठुलै बजेट बाँडेको छ भन्ने त्यो खुलासा गर्नुभयो, तर यो अनुदानका कार्यक्रम वडाको मात्र नभएर नगरपालिकै यो अनुदानका कार्यक्रममा पनि आफ सक्नेले अथवा नजिकका नगरपालिकासँग सम्बन्धित नजिकका मान्छेले मात्र त्यो अनुदानका कार्यक्रम लैजाने अनि नगरपालिकाले चाहिँ कृषिमा बजेट मस्ती राखेको छ भन्ने, तर खास सच्चा त्यो बेरोजगार युवाले अथवा सच्चा कृषकले चाहिँ।
त्यो अनुदानका कार्यक्रम पनि नपाउने त्यो गुनासो आएको छ। अनि नगरपालिकाले चाहिँ अथवा वडाले चाहिँ हामीले कृषिमा पनि प्रशस्त बजेट बाँडफाँड गरिरहेका छौँ, त्यो पनि एउटा गुनासो आइरहेको छ। कसरी यो रोजगार सिर्जना गर्न सकिन्छ?
त्यस्तो होइन। हामी के छ भने कतिपय कुराहरू परम्परागत तरिकाले उठाइरहेका हुन्छौँ। विगतमा त्यस्तो पनि नहुने नगरेको होइन। जब सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि अन्य पालिकाहरूको मैले कुरा गर्न सक्दिनँ। बाणगङ्गा नगरपालिकामा त्यसरी कागजपत्र मिलाएर काम नगरिकन कसैले पनि अनुदान लगेको छैन।
अझ आसेपासेले लग्यो भन्छन् नि,
होइन, आसेपासे त नगरपालिकाभित्र बस्ने सबै आसेपासे, कसलाई आशै भन्ने, कसलाई पासै भन्ने, कसलाई टाढाको भन्ने,
अझ विशेष गरी मेयर, उपमेयर, वडा अध्यक्षहरूको आसेपासे भन्छन्।
हामी त्यस्तो बिल्कुल त्यो मान्यतै राख्दैनौँ। नगरवासी नगर प्रमुखको नजरमा, वडावासी वडा अध्यक्षको नजरमा मूलभूत रूपमा बराबर हुनुहुन्छ, मूलभूत रूपमा बराबर हुनुहुन्छ। कर्मको आधारमा उहाँहरूले अनुदान पाउनुहुन्छ। यहाँ नजिक भएर सोर्स लागेको भरमा काम नगरिकन कसैले पनि अनुदान लगेको स्थानीय तहको है, केही केही कुराहरू प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट सुरुवाती चरणमा अलिअलि दुरुपयोग भन्ने भयो भन्ने खालको कुराहरू हो, तर नितान्त बाणगङ्गा नगरपालिकाले वितरण गर्ने कुराहरूमा त्यस्तो बिल्कुल भएको छैन, हुँदा पनि हुँदैन। यो खालि के हो भने अनुमानको भरमा गरिएको कुरा हो एउटा। अर्को फेरि हाम्रो जनसङ्ख्याको ठुलो प्रतिशत कृषिमा र पशुपालनमा, अझ मूलत कृषिमा मतलब आधारित छ, निर्भर छ। त्यो ठुलो सङ्ख्या कृषिमा निर्भर भएको हुँदा सबैले अनुदान पाउने कुरा त सम्भव छैन। पाएका खुसी हुनुहुन्छ, नपाएकाहरूले हामीले पाएनौँ, हामी अलि नजिक नपरेर होला। अब त्यसमा विभिन्न खालको मापदण्डहरू तोकिएको हुन्छ। अनुदान दिनको निमित्त पनि त केही न केही मापदण्ड त बनाउन पर्ने हुन्छ। त्यो मापदण्डभित्र पर्नु हुनेले अनुदान पाउनुभयो, मापदण्डभित्र नपर्नेले पाउनु भएन। नपर्नेहरूलाई के भयो भने यो नजिकको भएको कारणले जसले अनुदान पाउँछ स्वाभाविक ढङ्गले त्यसकोमा कृषिका हाम्रा कर्मचारी, नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, वडा अध्यक्षहरू त्यहाँ बढी जाने त भइ नै हाल्छ। त्यसलाई हेर्न पर्यो, निरीक्षण गर्न पर्यो, अनुगमन गर्न पर्यो, प्रोत्साहन पनि गर्न पर्यो। त्यो हुँदा त्यहाँ बढी आइरहन्थे, यिनी नजिक रहेछन्, त्यहाँ अरू पनि केही कुरा मिलाएर त्यहाँ अनुदान दिए, मैले पाइनँ भन्ने सँगै जोडिएको छिमेकमा भएको नगरवासीलाई लाग्ने कुरा उहाँको हकमा मैले गलत मान्दिनँ, तर समग्र नगरपालिकाको हकमा हाम्रो निमित्त नगरवासी सबै बराबर हो। जसले मापदण्ड पुरा गर्नुहुन्छ क्रमशः उहाँहरूले अनुदानका अवसरहरू पाउँदै जानुहुन्छ। यसमा कुनै चाहिँ हेला होचो या नजिक र टाढाको व्यवहार हुँदैन।
जस्तो अब पर्यटनको क्षेत्र पनि जाउँ, विशेष गरी वडा नम्बर 2 र बाणगङ्गा पनि पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण मानिन्छ। आर्थिक उपार्जनको लागि पर्यटन क्षेत्र पनि अहिले महत्त्वपूर्ण मानिन्छ। पर्यटनको क्षेत्रमा नगरपालिका र वडाले कसरी काम गरिरहेको छ?
पर्यटन वास्तवमा हाम्रो मूल चाहिँ नि आय स्रोतको पेसा बन्न सक्छ, त्यो सम्भावना बाणगङ्गा नगरपालिकामा छ। हामी कैलाश आश्रम, मधुवन धाम, कपिल धाम, रामदत्तीवन, लक्ष्मणघाट र राजापानी यो क्षेत्रलाई एकीकृत ढङ्गले अगाडि बढाउन सक्यौँ भने वास्तवमा नगरपालिकामा आन्तरिक र बाह्य पर्यटकहरू आउने प्रचुर सम्भावना छ। यी निकै ऐतिहासिक महत्त्व राख्ने धार्मिक तथा पर्यटकीय स्थलहरू हामी कहाँ छन्। यी मैले अघि भनेका पर्यटकीय स्थल बाहेक अरू पनि महत्त्व राख्ने हामी कहाँ धार्मिक तथा पर्यटकीय स्थलहरू छन्। तिनीहरूलाई वास्तवमा धेरै अगाडि त बढिसकेको छ। अहिले हामी नन्दनगरदेखि मधुवन धाम जोड्ने झोलुङ्गे पुल निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ। 1-2 वर्षमा यो सम्पन्न हुनेछ। त्यो भयो भने पनि र हाम्रो चक्रपथ निर्माणको काम पनि अन्तिम अन्तिम चरणमा पुग्छ। यो दुईटा काम सम्पन्न भइसक्यो भने केही न केही यसमा विकास भएर जान्छ। हामीलाई अवसर छ, दक्षिणमा तिलौराकोट छ, नजिकैमा लुम्बिनी छ र हामीसँग फेरि यी महत्त्व राख्ने धार्मिक पर्यटकीय स्थल भएको हुनाले यो दिशातर्फ अब नगरपालिकाले बजेट विनियोजन पनि गर्नुपर्छ, प्रचार प्रसार साथै यसलाई प्रवर्धन गर्ने काममा मुख्य मुख्य प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ। हामीलाई यो महसुस भएको छ। आगामी दिनमा हामी त्यही दिशातर्फ अगाडि बढ्छौँ।
अब केही गुनासो तथा आरोपतर्फ लागौँ। जस्तो पछिल्लो समय गरिएका पक्की पिचहरू, पिच बाटाहरू छिट्टै खाल्डा पर्ने, छिट्टै उप्किने भन्ने एउटा व्यापक जनगुनासो रहेको छ। यो वडा नम्बर 2 को मात्र होइन, सिङ्गो नगरपालिकाभित्र बनेका बाटाहरूको एउटा त्यो त्यहाँका स्थानीयले चाहिँ गुनासो एकदमै गरिरहेका छन्। यो वास्तवमा त्यो
यसमा यस्तो हो, अब आउँदाखेरि प्रिमिक्स पद्धतिबाट प्रविधिबाट हामी सडकहरूलाई कालोपत्री गर्थ्यौँ। त्यो केही सस्तो बजेटको हिसाबले थोरै बजेटमा केही धेरै कालोपत्री हुने स्थिति देखियो, तर त्यो टिकाउ नहुँदो रहेछ। हामीमा पनि त्यो बेलामा अनुभवको कमी नै थियो र सडकहरू यो वर्ष बनायो अर्को वर्ष नै भत्किने स्थिति भइसकेपछि हामी यसमा प्राविधिकहरूसँग, इन्जिनियरहरूसँग बसेर व्यापक छलफल गरिसकेपछि प्रिमिक्स होइन, अब हामी अस्फाल्ट प्रविधिबाट अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। अघिल्लो कार्यकालको अन्त्यतिर, यो कार्यकालको त सुरुबाट नै हामी अस्फाल्ट प्रविधिबाट सडकहरू कालोपत्री गरेका छौँ। यो वर्ष पछिल्लो वर्ष कार्यकालमा गरिएका सडकहरू टिकाउ देखिएका छन्, मजबुत देखिएका छन्, भत्किएका छैनन्। जे जति सडकहरू भत्किए अघिल्लो कार्यकालका पनि यो वर्ष पनि केही अपवादको रूपमा देखियो भन्ने त गुनासाहरू आएका हुन्। फेरि पनि हामी निर्माण व्यवसायीलाई त्यसमा सचेत बनायौँ र उहाँहरूले तुरुन्तै फेरि त्यसलाई रिपेयर गर्नुभयो र गुणस्तरीय नै देखिएका छन्। अब हामी यो वर्षदेखि अघिल्लो कार्यकालदेखि नै कालोपत्रीका कामहरू उपभोक्ता समिति मार्फत गर्दैनौँ, हामी ठेक्का प्रक्रियाबाट नै कामहरू गर्ने गरेका छौँ। त्यो हुनाले अहिले गरिएका सडक कालोपत्रीहरू वास्तवमा टिकाउ नै देखिएका छन्।
म अब केही आरोपतिर लाग्न चाहन्छु। जस्तो तपाईँलाई त्यो आरोपभन्दा पनि तपाईँका शुभेच्छुकहरूको, वडावासीहरूको एउटा चिन्ता पनि हुनसक्छ। केही समय अगाडि सामाजिक सञ्जालमा पनि आयो, कतै समाचार पनि बन्यो, त्यो विषय तपाईँले पनि सायद बुझिसक्नुभयो होला। त्यो विषयमा चाहिँ वास्तवमा के हो?
होइन, यस्तो छ, मान्छे हामीले बुझ्न पर्ने कुरा, हामी चेतनशील प्राणी हौँ र एउटै व्यक्ति विभिन्न प्रकृतिमा देखा पर्छ समय अनुसार, जिम्मेवारी अनुसार। म अहिले यहाँ वडा अध्यक्षको जिम्मेवारीमा छु। बिहानभरि म घरमा कृषकको रूपमा थिएँ, होइन, अलि एकछिनका म जन्ती हुन सक्छु, केही समयपछि म मलामी बन्न सक्छु, होइन, केही समय पछाडि राम हेर्ने राम चाहिँ बन्न सक्छु। त्यस कारणले समय परिस्थिति हामी वडा कार्यालयमा आएर नगरपालिकामा गएर सेवा प्रवाह गर्ने समयमा हामी वडावासीको, नगरवासीको सेवाकोमा नलागेर उहाँहरूको अहित हुने काम गऱ्यौँ भने त्यो खबरदारीको विषय हो, त्यो समाचार हो। अन्यथा मान्छे आफ्नो व्यक्तिगत जिन्दगी त्यसो भने श्रीमान श्रीमतीको बिचमा अलग्गै ढङ्गको सम्बन्ध हुन्छ, बाउ छोराको बिचमा अलग्गै ढङ्गको सम्बन्ध हुन्छ। अनि जतिखेर पनि वडा अध्यक्ष हो, नगर प्रमुख हो भन्दैमा जति बेला पनि ऊ चाहिँ नि त्यही जिम्मेवारी, त्यही चाहिँ नि अनुशासनमा रहन सक्छ? सक्दैन नि। समय परिस्थिति अनुसारले, भूमिका अनुसारले जिम्मेवारीहरू फरक फरक हुन्छन्, चालचलन फरक फरक हुन्छ, बोलीचाली फरक फरक हुन्छ। त्यस कारणले मान्छेको व्यक्तिगत जिन्दगीभित्र पसेर गरिने टीका टिप्पणी ती वास्तवमा जसले गर्नुहुन्छ त्यो उहाँहरूकै निमित्त घातक हो भन्ने लाग्छ। किनभने आफ्नो वडा अध्यक्ष कसरी हाम्रो सेवामा समर्पित छ भन्ने कुरा मेरा वडावासीले बुझ्नुभएको छ, नगरवासीले बुझ्नुभएको छ। म लगातार 8 वर्षदेखि नगरपालिकाको प्रवक्ता छु। मैले दिएका अभिव्यक्तिको कारणले कुनै पनि दिन नगरपालिका या वडाको विवादमा आएको छ भने भन्नुहोस्, हामी त्यति जिम्मेवारी बोधका साथ काम गरिरहेका छौँ। तर यही वडा अध्यक्ष जन्ती गयो भने त्यहाँ फरक भूमिकामा देखिन्छ, मलामा गयो भने फरक भूमिकामा देखिन्छ, कसैको पूजामा गयो भने फरक भूमिकामा देखिन्छ, तिज आयो भने फरक प्रकृतिबाट देखिन्छ, दसैँ आयो भने फरक प्रकृतिबाट देखिन्छ, सराई खेलिएला, तिजका गीतमा नाचिएला, भजन गाए नाचिएला, उस्तै परे गाइएला, यी पनि समाचार हुन्। अहिले के छ भने त्यही भएर सञ्चार क्षेत्र या सामाजिक सञ्जाल वास्तवमा जिम्मेवारी केही छिन त लाग्न सक्छ। कसैले आज चाहिँ नि आइतबार होइन सोमबार हो भन्यो भने एकछिनलाई सोमबार मान्न पनि सकिन्छ, तर वास्तवमा यो आइतबारै हो। त्यस कारणले कसैले हल्ला फिजायो, विभिन्न कारणले फिजाएको हुनसक्छ, फिजायो सुन्ने बेलामा सुरुमा सुन्दा हो चाहिँ क्या हो भन्ने पनि लाग्छ, तर वास्तवमा बुझ्दै जाँदा त्यो कुरा गलत थियो, त्यो कुरा अनगरल थियो, त्यो कुरा भ्रम थियो भन्ने त जसले गर्नु उहाँ पनि पुगिसक्नु भएको छ। त्यस कारणले यतातर्फ मैले धेरै टाउको दुखाउनु, म मेरो आफ्नो कर्ममा मेरो जिम्मेवारीमा अडिगताका साथ, निर्भीकताका साथ, निर्भयका साथ लागिरहन्छु। कसैलाई अहिलेदेखि 84को चिन्ता छ, विष्णु पौडेल फेरि पनि कतै वडा अध्यक्ष उठ्यो भने अर्काले जित्नेवाला छैन भन्ने चाहिँ यो फेरि सत्य कुरा हो,
म अर्को आरोपतिर लाग्न चाहन्छु, जस्तो वडा नम्बर 2 का वनहरूमा वडा अध्यक्ष विष्णुप्रसाद पौडेलको चाहिँ हाले मुहाली छ, राम्रो पकड छ भन्छन् नि।
एकदम राम्रो कुरा हो। 2 नम्बर वडाका सामुदायिक वन, सामुदायिक वनका समिति बनाउने कुरा, सञ्चालन गर्ने कुरामा वडा अध्यक्ष निरीह छ भनेको म सुन्न चाहन्न। वडा अध्यक्षको निर्देशन चल्छ, एकदम राम्रो कुरा हो, स्वाभाविक कुरा हो। तर वडा अध्यक्षले त्यहाँ बदमासी गर्यो, दुरुपयोग गर्यो, भ्रष्टाचार गर्यो भन्ने छ भने 1 फुट काठ या 1 रुपियाँ दाम वडा अध्यक्षले प्रभावमा पारेर गरेको छ भन्ने ल्याउनुहुन्छ भने म भर्खर राजीनामा दिन्छु। अन्यथा त मेरो वडाभित्र भएका सबै सामुदायिक वन, सङ्घ संस्था, विद्यालयमा मेरो निर्देशन चल्छ, नियन्त्रण चल्छ। यो सत्य कुरा। टोल विकास संस्थाहरूमा, वडा समितिमा, वडावासीमा यो चल्छ।
अब हामी कार्यक्रमको अन्तिममा पनि रहेका छौँ। अब आगामी योजना वडाका के के छन् त्यो बताइदिनु।
अब गर्न थालेका कामहरूलाई पुरा गर्ने, सकेसम्म अरू नयाँ कामहरू पनि गर्ने र वास्तवमा यत्तिको वडा अध्यक्ष 2 नम्बर वडाले फेरि पाउला र भन्ने स्थिति सिर्जना गर्ने, सबै कुरामा, विकास निर्माणको कुरामा, बलिचालीको कुरामा, वडा कार्यालयबाट प्रवाह गरिने सेवा प्रवाहका कुरामा, वडावासीहरूका सुखमा साथ दिने कुरा, सुखमा रमाउने कुरा, दुःखमा साथ दिने कुरा, यी सबै कुराहरूमा वास्तवमा म बाँचुन्जेल होइन, म मर्दा पनि वडावासीले सम्झने खालको स्थिति तयार पारेर यो कार्यकाल सम्पन्न गर्न चाहन्छु। यसमा अहिलेसम्म सर्वपक्षबाट साथ सहयोग पनि मिलेको छ, हौसला पनि मिलेको छ। म यसको अपेक्षा पनि गर्छु।
दुई पटक वडा अध्यक्षता भइसक्नुभयो, अब तपाईँको राजनीतिक यात्रा के हुन्छ त्यो पनि वडावासीले बुझ्न खोजेका हुन सक्छन्। राजनीतिक यात्रा के छ अबको
अब मेरो स्वाभाविक ढङ्गले राजनीतिक यात्रा अब मेरो नगर प्रमुखमा दावा रहन्छ। म क्रियाशील रहेको, म सङ्गठित रहेको, मेरो राजनीतिक दलले के निर्णय लिन्छ म त्यसको प्रतीक्षामा रहन्छु। मेरो स्पष्ट दृष्टिकोण, धारणा अबको दावा विष्णु पौडेलको नगर प्रमुख।
तपाईँको त एमाले भित्र राम्रो पकड छ तपाईँको राजनीतिक दलको, तपाईँले नगरपालिका अथवा नगर प्रमुखको टिकट त पाउनुहुन्छ भन्छन् नि।
पाउनुहुन्छ भन्नुहुन्छ भने पाउनुहुन्छ भन्नेहरूलाई धेरै धेरै धन्यवाद छ। नगर प्रमुख टिकट दिलाउने कुरामा यहाँहरूको दबाब निरन्तर रहोस्, म यो पनि आशा गर्न चाहन्छु।
र अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही छ भने भन्नुहोला।
खास केही छैन, सेवाग्राहीहरूको चाप पनि बढ्यो, समयले निकै पेलेको छ। जनहित अनलाइन नयाँ युवा साथीहरूले सञ्चालन गर्नुभएको छ। यसलाई वास्तवमा एउटा भरपर्दो सञ्चार माध्यमको रूपमा विकसित गर्नुहोला। कुनै पनि आग्रह, पूर्वाग्रह या दुष्प्रभावमा नपरिकन स्वच्छ ढङ्गको सञ्चार क्षेत्रको भूमिका अदा गर्नको निमित्त म हार्दिक अनुरोध गर्दै यहाँहरूको लक्ष्य उद्देश्य प्राप्ति होस् म हार्दिक शुभकामना पनि दिन चाहन्छु। अरू छुटेका विषयहरू फेरि फेरिको संवादमा फेरि त्यसलाई प्रश्न पारौँला। आजलाई यति गरौँ। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जनहित अनलाइनको खोजमूलक प्रस्तुति जनहित विशेष संवाद यति बेलासम्म हेर्नु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। आगामी श्रृङ्खला लिएर छिट्टै नै उपस्थित हुनेछौँ। क्यामेरामा विष्णु खरेलसँगै चेतन विष्ट बिदा हुन्छु। नमस्कार।